नमस्कार। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच एकताको कुरा अन्तिम चरणमा पुगेको मैले योभन्दा अगाडि बताएको थिएँ र आज बिहान पनि एउटा स्ट्याटस लेखेर कमरेड प्रचण्डले अब नेपाली कम्युनिस्ट पार्टीको संयोजक पद त्याग्दैछन् भनेर लेखेको थिएँ। तर दिउँसोको खबर तपाईहरुले सुन्नुभयो होला, नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच एकताको अन्तिम चरणमा प्रवेश गरेको छ। केपी शर्मा ओली र प्रचण्ड बीच बारम्बार फोन वार्ता र प्रचण्ड बिरामी हुँदा केपी शर्मा ओली गएर लगातार गफ गरेको 3.5 घण्टा यो र दोस्रो तहका एमालेका नेता र माओवादी नेपाली कम्युनिस्ट पार्टीका नेता बीच भएको छलफलपछि दुवै पार्टी एकताको नजिक पुगेको हुन्। आइतबारको दिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनाल र प्रचण्ड एउटा कार्यक्रममा सँगै चारजना पूर्व प्रधानमन्त्रीहरूले सम्बोधन गर्ने कार्यक्रम छ, जसको अध्यक्षता, जसको प्रमुख नेता, प्रमुख वक्ता, प्रमुख अतिथि विद्यादेवी भण्डारी हुनुहुन्छ। अब त बुझ्नुभयो होला नि, विद्यादेवी भण्डारीलाई आफ्नो नेता मान्न कमरेड प्रचण्ड तयार भएका छन्, कमरेड ओली तयार भएका छन्, कमरेड झलनाथ खनाल तयार भएका छन्, कमरेड माधव नेपाल पनि तयार भएको छन्। त्यसैले नेपालका कम्युनिस्टहरू अब छिट्टै नै एकताको घोषणा गर्ने भएका छन्। योभन्दा अगाडि मैले एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीच के के कुराकानी भएको थियो 3.5 घण्टा, त्यो सम्बन्धमा केही दिन अगाडि भिडियो लिएर आएका थिएँ। त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ र त्यो भिडियोमा धेरैले कमेन्ट गरेर मलाई गाली गर्नुभएको छ, हुँदै नभएको कुरा लेख्यो भनेर। आज प्रचण्डले विराटनगरमा आफ्नो कार्यकर्ताहरूलाई प्रशिक्षण दिँदै क्रमभङ्ग गर्न तयार छौँ, क्रमभङ्ग गर्दै आएका छौँ र अर्को क्रमभङ्ग गरिन्छ, अगाडि आउनुहोस् भनेर भनेको अवस्था तपाईँहरूले सुन्नुभयो होला। अर्को पनि भनेका छन्, सामाजिक सञ्जालको आलोचनादेखि नडराउनु, नडराइकन अगाडि बढ्नुहोस्, लेख्नुहोस् भनेर। मैले व्यापक रूपमा सामाजिक सञ्जाल खास गरेर केपी शर्मा ओलीसँग नजिक भएका कार्यकर्ताले गरेका गाली गलोच अनि तुच्छ वचनहरू सबै सहेर पनि मैले युट्युब मार्फत तपाईहरुलाई भएका सत्य कुराहरू अहिलेसम्म पस्किरहेको छु। आगामी दिनमा पनि म पस्किने नै छु। खास गरेर जेनजी आन्दोलनपछि भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनपछि विद्रोहको रूप लियो र विद्रोहपछि नेपालका कम्युनिस्टहरू शिला खोज्ने ठाउँमा आइपुगेका थिए। शिला खोज्ने भनेको बुझ्नुभयो होला, कुनै बेला झन्डै दुई तिहाई बहुमत रहेका 65% भन्दा बढी मत भार भएका कम्युनिस्ट पार्टीहरू 25% मत भारमा खुम्चिएका र आफ्नो 40% मत गुमाएको अवस्था थियो। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले 2 अङ्कको सिट पनि प्रत्यक्षतिर नजितेको अवस्था थियो र रास्वपाले एक्लै झन्डै दुई तिहाई बहुमत लिएर आएको थियो। र यसरी कम्युनिस्ट पार्टीहरू खिँदै जाने, पुरानाहरू छोड्दै जाने, नयाँले नयाँमा आकर्षक नहुने। अहिले कम्युनिस्ट पार्टीमा नयाँमा आकर्षण छैन, त्यस कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीहरू एक हुन बाध्यता भयो र नेकपा एमालेका अध्यक्ष कमरेड ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डबीच बारम्बार गफ भए र पार्टी एकीकरणको अन्तिम रूपमा पुगेको छ। र विद्यादेवी भण्डारीको संयोजकत्वमा नेपालका कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउने सम्भावना छ, बढेर गएको छ। र मैले अघि पनि भने, कमरेड केपी शर्मा ओलीले कुनै बेला पार्टी सदस्य पनि हुन नहुने गरी पार्टी सदस्यबाट निष्कासन गरेको विद्या भण्डारीलाई प्रमुख अतिथि मानेर कार्यक्रममा जानु भनेको केपी शर्मा ओली आफू केही सचेको छनक जनतामा कार्यकर्तामा दिएको हो र यो कल्पनै गर्न सक्दैन थियो। आजभन्दा अगाडि, चुनावभन्दा अगाडि यो कल्पना गर्नै सक्ने विषय थिएन। जेनजी आन्दोलनभन्दा अगाडि त झन् कल्पना गर्न सक्दैन थियो, तर केपी शर्मा ओली यस्तो ठाउँमा आइपुगेको अवस्था छ। केपी शर्मा ओलीले पूर्व राष्ट्रपति मदन पत्नी विद्यादेवी भण्डारीलाई प्रमुख अतिथि मानेर आफू अतिथि मात्र बसेको अवस्थामा आइतबार कार्यक्रम हुँदैछ। र अर्को कमरेड प्रचण्डले पनि प्रमुख अतिथि स्वीकार गरेको अवस्था छ।
कमरेड झलनाथ खनाल, कमरेड माधव नेपालले पनि प्रमुख अतिथि विद्या भण्डारीलाई स्वीकार गरेर हामी विद्या भण्डारीको पार्टी अध्यक्षमा हामी जान कुनै आपत्ति छैन भनेर एउटा सन्देश दिएको अवस्था छ। यसले नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा ऊर्जा थपेको छ। कार्यकर्ता खुसी भएका छन्, कार्यकर्ता निराश थिए, ऊर्जा थपेको छ, कार्यकर्तामा हौसला बढेको छ। अब केही समयमा नै अब यो यसले अन्तिम रूप पाउन सक्छ। अझै पनि कम्युनिस्ट पार्टी बीच एकता हुन्न, यो हावा कुरा हो, यो एकताको बारेमा तपाईँहरूलाई थाहा नै छैन भन्न पनि अझै मान्छे आउँछन्, तिनीहरूको कुरा सुन्नुपर्ने आवश्यकता छैन। किनभने कम्युनिस्टहरू एक नभइकन जाँदा के भयो, चुनावमा लज्जास्पद हार बिहोर्नु पर्यो। कङ्ग्रेस पार्टी अब फुटको सङ्घारमा आएको छ, किनभनेदेखि एउटा पक्षले चुनदेवीमा पार्टी कार्यालय खोलिसक्यो, चुनदेवीमा शेखर कोइरालाले पार्टी कार्यालय खोलेको अवस्था छ र काङ्ग्रेसको केन्द्रीय कार्यालयभन्दा शेखर कोइरालाको सम्पर्क कार्यालयमा नेता र कार्यकर्ताको भिड लागेको छ। त्यस कारणले गर्दा रासोपालाई टक्कर दिनको लागि कङ्ग्रेसले नसक्ने, गगन थापा भाग 2 कङ्ग्रेस कमजोर भएको अवस्थामा देशमा रासोपालाई टक्कर दिने एउटा पार्टी चाहिन्थ्यो। त्यसको लागि त्यो पार्टीको लागि झलनाथ खनाल, माधव नेपाल, केपी शर्मा ओली र प्रचण्ड एक ठाउँमा आएर विद्या भण्डारीलाई नेता मानेर अगाडि बढ्न सक्ने सम्भावनाको ढोका यसरी खोलेको हो। यो एउटा जनतामा सकारात्मक सन्देश हो, कार्यकर्तामा सकारात्मक सन्देश हो। किनभने केपी शर्मा ओली पार्टीभित्र अल्पमत अवस्थामा छन् र केपी शर्मा ओलीले बहिर्गमन गर्नुपर्छ भनेर सचिवालयमा 18 जना मध्ये 15 जनाले बोलेको अवस्था थियो। प्रदेशमा जतिका पुनर्गठन सम्बन्धी प्रोग्राममा सबैले प्रायः जसोले अब पार्टी पुनर्गठन हुनुपर्छ भनेर आवाज उठाएको थिए। माओवादी, खालि माओवादी नआओस्, नेपाली कम्युनिस्ट पार्टीको संयोजक पुष्पकमल दाहाल पनि एकदम दबावको अवस्थामा हुनुहुन्थ्यो। त्यस कारणले गर्दा दबावका दुईटा संयोजक र अध्यक्ष बीच र त्यो बीच पार्टी एकीकरण गरेर विद्या भण्डारीकोलाई नेता मानेर जान नजिकको सहमति नजिक पुगेको हो। यो ब्रेकिङ कुरा हो। यसरी कम्युनिस्ट पार्टीहरू बीच एकता हुनुलाई के भन्नुहुन्छ, एकता हुन्छ कि हुँदैन, हुनुपर्छ कि पर्दैन, यो बारेमा तपाईँले लेख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। नेको इन्सुरेन्सले एउटा student international health plus benefit भनेर एउटा पोलिसी ल्याएको छ। यो टार्गेट कि विदेशमा पढ्न जाने विद्यार्थीको लागि अथवा विदेशमा पढ्न गइसकेको विद्यार्थीको लागि टार्गेट गरेको हो। यसमा लिभिङ कस्ट $2500सम्म, ट्युसन फी $50,000सम्म, ट्राभलको $2,000सम्म, एक्सिडेन्टको $50,000सम्म, हस्पिटलको बिल $25,000सम्म र लोनमा को ब्याजमा $1,50,000सम्मको कभर हुन्छ। एउटा सानो रकम हैन, पोलिसीको रकम तिरेपछि भोलि तपाईँहरूको बच्चाहरू विदेशमा पढ्न गएका छन् अथवा जाने सुरमा छन् भने भोलि तपाईँको विभिन्न रोग लाग्न सक्छ, एक्सिडेन्ट परिन्छ, के हुन्छ, ती सबै कुराहरू कभर गर्ने गरी तपाईँलाई निश्चिन्त तुल्याउनको लागि यो राम्रो काम नेको इन्सुरेन्सले गरेको छ। यसको बारेमा बुझ्नलाई नेको इन्सुरेन्स केन्द्रीय कार्यालय ज्ञानेश्वर यसका शाखा कार्यालयहरूमा गएर बुझ्न सक्नुहुन्छ। साथै नेको इन्सुरेन्सका विभिन्न यो मोटर इन्सुरेन्स, घर इन्सुरेन्सदेखि लिएर हेल्थ इन्सुरेन्सदेखि लिएर धेरै इन्सुरेन्सका पोलिसीहरू छन्। त्यो बारेमा पनि तपाईँहरूले त्यो इन्सुरेन्सको पोलिसी लिएर आफूलाई ढुक्क पार्न सक्नुहुन्छ। यो भिडियो के लाग्यो, कसो लाग्यो कमेन्ट गर्नुहोला। अहिलेलाई बिदा हुन्छ। हस्त, नमस्ते।